नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी महिला एसियन कप छनौटमा नेपालले शानदार सुरुवात गरेको छ। उज्बेकिस्तानमा आजबाट सुरु भएको समूह एफ को छनौटमा नेपालले रवाफिलो प्रदर्शन गर्दै लाओसलाई 9-0ले पराजित गरेको हो। यो खेलमा कप्तान सावित्रा भण्डारीले ह्याट्रिक गरिन्। खेलको 12औं मिनेटमा नेपालले अग्रता बनाएको थियो। सबिता राणा मगरको फ्री किकमा बक्सभित्र रहेकी सावित्राले हेडर पासमा अनिता बस्नेतले पहिलो बारतर्फ गोल गरेकी हुन्। यससँगै अग्रता बनाएको नेपालले पहिलो हाफको अन्तिम समयमा दोस्रो गोल गर्यो। यसपटक सरू लिम्बूले निकालेको पासमा अनिताको आकर्षक क्रसलाई स्किपर सावित्राले 6 यार्ड बक्स बाहिरबाट शानदार हेडर गरिन्। यससँगै पहिलो हाफमा नेपालले 2-0 को अग्रता बनाएको थियो। दोस्रो हाफको 47औं मिनेटमा गोल गरेर सरू लिम्बूले नेपालको अग्रता 3-0मा पुर्याइन्। आफ्नो 50औं खेलमा सरूले सबिता राणा मगरको पासमा गोल गरेकी हुन्। नेपालका लागि सावित्रा र रश्मि कुमारी घिसिङले थप गोल गरे। विपक्षी डिफेन्डरले नियन्त्रणमा लिन नसकेको बललाई लिएर सावित्राले 55औं मिनेटमा दोस्रो बारतर्फ गोल गरिन्। सावित्राले गोल गरेको अर्को मिनेटमै रश्मिले अग्रता 5-0मा पुर्याएकी हुन्। खेलमा प्रीति राईले मिलाइदिएको बलमा गोल गरेर सावित्राले ह्याट्रिक पूरा गरेकी थिइन्। उनी अन्तर्राष्ट्रिय खेलमा 60 गोल पूरा गर्ने पहिलो महिला खेलाडी बनेकी छन्। आजको खेलको अन्तिम समयमा उनले एक गोल थपिन्। लाओसकी अनुलोकले क्लियर गर्न नसकेको बललाई सावित्राले गरेको प्रहार उनले नै आत्मघाती गरेकी थिइन्। यसबाहेक नेपालका लागि अनिता केसीले पनि एक गोल थपिन्। छनौटमा नेपालले अब आगामी बुधबार श्रीलङ्कासँग र शनिबार आयोजक उज्बेकिस्तानसँग खेल्ने तालिका छ। एएफसी महिला एसियन कप छनौटमा नेपालको कप्तानी सावित्रा भण्डारीले सम्हालेकी छन्। अखिल नेपाल फुटबल संघ एन्फाले लाओस विरुद्धको खेल सुरु हुनु केही बेर अघि मात्रै सावित्रालाई कप्तान घोषणा गरेको छ। एन्फाले लाओस विरुद्धको प्लेइङ 11 सार्वजनिक गर्दा भने रेणुका नगरकोटीलाई कप्तानका रूपमा प्रस्तुत गरेको थियो। खेल सुरु हुँदा भने सावित्राले कप्तानको आर्मब्यान्ड लगाइन्। महिला राष्ट्रिय टिमको नेतृत्व सम्हाल्ने सावित्रा 11औं कप्तान समेत हुन्। एन्फाका सीईओ इन्द्रमान तुलाधरले सावित्रालाई यो प्रतियोगिताभर कप्तानको जिम्मेवारी दिइएको बताएका छन्। यसअघि गोलकिपर एन्जिला तुम्बापो सुब्बाले नेपालको कप्तानी गर्दै आएकी थिइन्। आजको खेलमा भने एन्जिलालाई प्रशिक्षक प्याट्रिक डे वाइडले बेन्चमा राखे। सावित्रा नेपाली फुटबलको स्टार फरवार्ड हुन्। उनको नाममा राष्ट्रिय टिमबाट सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान समेत छ। उनले 54 खेल खेल्दै आजको खेलभन्दा अगाडि 57 गोल गरिसकेकी थिइन्। सावित्रा युरोपमा व्यावसायिक फुटबल खेल खेल्ने पहिलो नेपाली खेलाडी हुन्। उनले सन् 2014मा भारतमा भएको साफ च्याम्पियनसिपमा भुटान विरुद्धको खेल मार्फत डेब्यू गरेकी थिइन्। नेपाली महिला टिमले आज 100औं अन्तर्राष्ट्रिय खेल पनि खेलेको छ। नेपालले सन् 1986बाट आफ्नो अन्तर्राष्ट्रिय यात्रा सुरु गरेको थियो। सो बेला रमा सिंहले नेपाली टिमको नेतृत्व गरेकी थिइन्। त्यसपछि कमला हिराचन, मीरा चौधरी, जमुना गुरुङ, चन्द्रा भण्डारी, अनु लामा, साजना राणा मगर, रेणुका नगरकोटी, निरु थापाले आर्मब्यान्ड लगाएका थिए। साबिक विजेता नेपाल इन्डोनेसियामाथि 370 रनको विशाल अन्तरको जित हात पार्दै ACC men's under 16 eastern zone कपको सेमिफाइनलमा प्रवेश गरेको छ। एक खेल अगावै अन्तिम चारमा पुग्ने क्रममा नेपालका लागि प्रसिद्ध जैसीले शतक प्रहार गर्दा कप्तान विपिन शर्माले 6 विकेट लिएका छन्। मलेसियाको क्वालालम्पुर स्थित सेलिङ्गर टर्फ क्लबमा इन्डोनेसियाले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गर्यो। नेपालका युवा खेलाडीले आक्रामक ब्याटिङ गर्दै 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनाए। नेपालको टिमले 50 ओभरको कुनै पनि खेलमा बनाएको यो अहिलेसम्मको उच्च योगफल समेत हो। परिमार्जन यादव र प्रसिद्ध बीच 130 रनको ओपनिङ साझेदारी भएको थियो। परिमार्जन 28 बलमा 71 रन बनाएर आउट भए। प्रसिद्धले 132 रनको उत्कृष्ट इनिङ्स खेले। 114 बलको सामना गरेका उनले 15 चौका र 1 छक्का समेत प्रहार गरे। रौनक श्रीवास्तवले 71 बलमा 88 रनको योगदान गरे। जोया थापाले 41 बलमा 57 रन जोडे। सुगम बुढाथोकी 39 बलमा रनमा अभिजित रहे। इन्डोनेसियाका केतुक धर्मपुत्रले 2 विकेट लिएका थिए। जवाफमा नेपालले इन्डोनेसियाले 24 ओभर 3 बलमा मात्रै 50 रनमा अल आउट गर्यो। उसका लागि केभिन निरज चड्डाले 15 र दिवित्त नन्डाले 14 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 4 खेलाडीले त खाता खोल्न नै सकेनन्। इन्डोनेसियाको इनिङ्सलाई कोल्याप्स बनाउन विपिनले धारिलो बलिङ गरे। उनले 7 ओभर 3 बलमा 2 मेडनसहित 12 रन खर्चिएर 6 विकेट हात पारे। सुगम र शुभमले 1-1 विकेट लिएका थिए। अब नेपालले समूहको अन्तिम खेलमा मंगलबार भुटानसँग खेल्ने तालिका छ। समूह एमा रहेको नेपाल 3 खेलबाट 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। यो समूहबाट सिङ्गापुर पनि अन्तिम 4मा प्रवेश गरिसकेको छ।
Nepal Premier League NPL club Pokhara एभेन्जर्सले दोस्रो सिजनका लागि 7 जना खेलाडी रिटेन गरेको छ। पोखराले आज सामाजिक सञ्जाल मार्फत खेलाडी रिटेनबारे जानकारी दिएको हो। पोखराले रिटेन गरेका खेलाडीहरूमा मार्की कुशल भुर्तेलसहित दिनेश खरेल, सागर ढकाल, किरण कुमार ठगुन्ना, विपिन खत्री, आकाश चन्द र तीर्थराज दास रहेका छन्। पोखराले दिनेश खरेल, दिलीप नाथ, सुदीप अर्याल, अमृत गुरुङ र नारायण जोशीलाई भने यो सिजनबाट निरन्तरता दिएको छैन। अघिल्लो सिजनमा आशा गरे अनुसार प्रदर्शन गर्न नसकेको पोखरा तालिकाको पुछारबाट दोस्रो स्थानमा थियो। उसले 7 खेलमा जम्मा 4 अङ्क जोडेको थियो। उसले लिगमा लुम्बिनी र विराटनगर किङ्सलाई हरायो। लिगमा सहभागी सबै 6 टिमले 6 खेलाडी रिटर्न गर्न पाउनेछन्। अब विराटनगर, कर्णाली याक्स र जनकपुर बुल्सले मात्रै रिटेन गरेका खेलाडी सार्वजनिक गर्न बाँकी छ। अहिलेसम्म सहभागी टिमले मार्कीसहित 6 खेलाडी रिटेन गर्दै आइरहेका छन्।